गाउँघरमा पनि रमाइलो हुन्छ, सबैजनाले माया गर्नुहुन्छ। हेलो सेवारो सबैजनालाई, welcome to my another vlog. So guys, मलाई चिन्नु भएको छैन भने चाहिँ मेरो नाम चाहिँ सरस्वती थेगिम अलग फ्रम दमक झापा। सो मेरो ब्याकग्राउन्ड देखेरै थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ आएको छु हिजो चाहिँ म आएको पहाडमा, दमकको तातो हावा खानु छोडेर, दमकको तातो हावा छोडेर म चाहिँ चिसो हावा खानु आएको छु। अनि गाइस, यो चाहिँ मैले भर्खर इन्ट्रो बनाउँदैछु। अहिले चाहिँ 5:30 लागिसकेको छ बेलुकाको। अनि मैले चाहिँ अघि इन्ट्रो बनाएको थिइनँ, मैले चाहिँ ऱ्यान्डमली नै भ्लगहरू चाहिँ, भ्लगहरू भन्दा ऱ्यान्डमली क्लिपहरू चाहिँ खिचिरहेको थिएँ। मेरो चाहिँ केही आइरहेको थिएन म भ्लग बनाउँछु भनेर, तर मेरो जग्गा जोस आयो, किन म नदेखाउनु मेरो यस्तो आजको a day in life भनेर चाहिँ मैले चाहिँ बनाइरहेको छु। यो पछि चाहिँ मेरो क्लिपहरू छ, पछाडि म राखिदिन्छु सबै क्लिपहरू। म आजको मेरो दिन कस्तो गयो भने म सबै पछाडि राखिदिन्छु यो क्लिपहरू चाहिँ। अनि गाइस, यो चाहिँ मेरो इन्ट्रो थियो। सो सबैजनाले मेरो भिडियो, मेरो भ्लगलाई चाहिँ इन्जोय गरेर आफ्नो माया देखाइदिनु होला। So stay tuned guys. ओइ ओडी ब्रुनो, यो कान सुतिरहेको ओडी, यो ब्रुनो तातो तातो खाँदै रहेछ। सो गाइस, म चाहिँ अहिले यो अघि मुन्टा देखाएको यो मुन्टा केलाको ल्याउनु भएको रहेछ। अहिले चाहिँ म यो पुऱ्याउनु जाँदैछु डेमाहरूलाई, किनभने हामी चाहिँ तिनजना मात्रै छौँ, उता पनि डेवा डेवा मात्रै हुनुहुन्छ दुईजना, त्यही भएर यति त पुग्छ डेवा डेमाहरूलाई। उता पुगेर भेटौँ ल। सो गाइस, म चाहिँ मेहेन्दी लाउनु जाँदैछु। त्यस्तो त आर्टिस्ट भएर चाहिँ गएको होइन, मैले यता सबै हाम्रो छिमेकी आन्टी कोमाहरूलाई सबैजनालाई चाहिँ मेहेन्दी लगाइदिन्छु भनेको थिएँ। त्यो भएर चाहिँ आन्टीहरू छुट्टिनु भएको थियो। हिजो तिनजना दुईजना लगाइदिएँ, आज अघि डेमालाई लगाइदिएँ, अनि अब चाहिँ तल बेबीघरको आन्टी मन्जुला आन्टीलाई। Stay tuned guys. And यहाँ छ हाम्रो मन्दिर टोल। म चाहिँ पुग्नु लागेँ। एन्ड सी गाइस, बाख्राकोट यसको स्याङ। अनि यहाँ पहाडको मकैहरू चाहिँ यस्तो ठुलो ठुलो हुन्छ नि यिनीहरूको, हेर्नु न चराहरू नि। म चाहिँ जाँदैछु। बिङ आर्टिस्ट इन पहाड। फनी। भरे देखाउँला। यहाँनिर हाम्रो डेरी घर। मन्जिला आन्टी, मन्जिला आन्टी, यहाँ छ बाख्राकोट। ओ यसको स्याङ। मन्दिर टोल, मन्दिर टोल गाइस। आज चाहिँ बल्ल घाम लागिरहेको छ। अघि म आउने भनेर होला, त्यही भएर घाम, ए बेलुका र बिहान चाहिँ घाम पऱ्यो, बेलुका र बिहान चाहिँ पानी पऱ्यो, अहिले चाहिँ घाम लागिरहेको छ। वाउ, सरस्वती गुड जब भन्दै रहेछ मलाई। सो गाइस, मेरो चाहिँ यता धाममा चाहिँ बाँकी छ मेरो, त्यही भएर चाहिँ म जाँदैछु। 100 रुपियाँ बाँकी तिर्नु। कोमा, कोमा, कहाँ हुनुहुन्छ? ए यो आन्टी त, अब चाहिँ यो आन्टीसँग जानु लागेको मैले। मैले कस्तो फोटो खिच्नै बिर्सेछु अघि आन्टी, मन्जुला आन्टीको लगाइदिएको, त्यही भएर चाहिँ म फर्केर जानु लागेको। यो आन्टीलाई चाहिँ त्यहाँ पुऱ्याइदिउँ। ओ जान्ने आन्टी, कस्तो लाग्यो?
मेरो मेहेन्दी कस्तो छ?
कस्तो छ? राम्रो छ भनिदिनु होला कमेन्टमा। एन्ड गाइज, अहिले चाहिँ कोमा हुनुहुन्न रहेछ। म भरे मात्रै, अहिले चाहिँ म फोटो पनि खिचेर राखिसकेको छु, म भरे यता हालिदिन्छु साइडमा। अहिले चाहिँ कोमा हुनुहुन्न रहेछ, किनभने आज मङ्गलबार, मङ्गलबार चाहिँ पञ्चायतमा बजार लाग्छ नि त, मङ्गलबार बजार लाग्छ, त्यही हो जानुभएको रहेछ कोमा। अनि आज बिर्ता भर्ता यसो चाहिँ थाप्नेहरू पो रहेछ आज दिन, त्यही भएर चाहिँ जानुभएको रहेछ। भरे म चाहिँ अहिले माथि घर जाँदैछु। यस्तो उकाली छ गाइस, यस्तो चप्पलमा सक्समा। गाउँघरमा पनि रमाइलो हुन्छ, सबैजनाले माया गर्नुहुन्छ। And here is our घर। त यसरी पो सुत्छ त नक्कले। ओडी डन। यहाँ चाहिँ कमल अङ्कल काट्दै हुनुहुन्छ घाँस। यो चाहिँ हाम्रो स्कुल स्याङ। अनि यहाँनिर चाहिँ हाम्रो पिगी, पिगी ओडी ब्रुनो।
यहाँले यहाँनिर कति तिमीहरूले बढ्यो सिलिङ गरेर पनि यो खालको झार आयो नि ल।
होइन, जति गर्दा नि बर्खामा त त्यस्तै हुने रहेछ हौ, झन् गऱ्यो झन् आउने रहेछ।
झार यो खालको लहरा, अरू त ठिकै छ झार।
साह्रै झ्याउ खालको लहरा आउने हौ यस्तोहरू चाहिँ, खालि अम्लिसोमै पकाएको छ, पकाउनु पनि के भएर चाहिँ अम्लिसोमा पकाएको यति साह्रो।
कसो जरासँग।
घाम लाग्यो गाइस। ल कमल अङ्कल बस्नु ल, म गएँ। यो घाँस पुऱ्याइदिनु पऱ्यो माथि। अँ डेमाहरूकोमा जानु पऱ्यो, अब डेमालाई उठाउनु पऱ्यो, अहिले आएर टिप्नु पऱ्यो। Oh, ignore my hair. यो घाँस चाहिँ म पुऱ्याउनु जाँदैछु डेमाहरूको गाईलाई, किनभने हाम्रो केही पनि छैन, सुँगुरले खाने होइन भएर चाहिँ। अनि गाई चाहिँ यहाँनिर छ, यहाँदेखि जानुपर्छ। एन्ड गाइज, यहाँ चाहिँ पोखरी छ, यहाँनिर छ गाई, यो गाई लोक। हेलो बाछी, ए बाछी। ल अहिले सोध्नु पर्यो। आम्मामा, देवाहरूको अदुवा कति धेर गर्नुभएछ हौ। यिनीहरू।
चाहिँ अदुवाहरू वार पार एक बारी नै गर्नुपर्छ नि त डेवाले त। डेवा यस्तो बिरामी भएर पनि गर्दै हुन्छ। वाह, आजको मौसम। यो चाहिँ हाम्रो जेठा डेवाको घर। यहाँ चाहिँ पोखरी छ। अब म डेमालाई उठाउँछु। डेमा, ए उठिसक्नु भएको पो? उठिसक्नु भएको कि?
मेरो कलस्टिक अहिले नै धुनु हौ।
माछा खाँदै, ए झार खाँदैछ। अब डेवा ऊ कस्तो ठुलो देखियो
त्यो कमान होला हौ, त्यो ठुल्ठुलोहरू त नि, त्यो पोहोरकोहरू।
यहाँ कालो, कस्तो नदेखेको हौ, क्यामेरा देखेको छैन। छ यहाँ माछाको यहाँ मजाले खाने रहेछ नि अहिले झन्।
यति त सिजनै हो नि त खाने सिजन।
हिजो त्यसमा मर्दै पल्टी गएको थियो, अहिले चाहिँ अहिले देखेको छु।
ऊ देखियो भने
त्यो त कमान हो र
त्यो त कमनै हो।
होइन,
ए है, कमन अरे ग्रासै हो त्यो त।
त्यो पोहोरको ग्रास होला एउटा त।
अँ ठुलो छ तर के देखेको छैन।
लामो छ नि ग्रासै। मुख रातो छ नि त हौ कमनको। ठुलो भइगएछ नि त त्यहाँ।
भात चाहिँ खाँदैछु होला,
अब के
ए देखियो,
अलिकति भात लिएर यसो त्यहाँनिर छर्काइदियो भने चाहिँ हो नि।
ठुलो चाहिँ कहाँ गएछ?
भात नि
भात लगाइदिएको?
कस्तो मजाले खान्छ
के को लगाइदिन्छ हौ ना।
माछा। अघि होइन हौ, मैले एडिट गरेको भ्लग भरे हेर्नु है। सो गाइस, यहाँ चाहिँ नसपातेसम्म यस्तो पर्खिरहेको थियो, तर यो चाहिँ भदौमा मात्रै पाक्ने रहेछ। कहाँ गयो हौ? त्यहाँनिर यहाँनिर छ। अब म चाहिँ घर जाँदै गरेको, किनभने खाना पकाउने ठाउँ भइसकेको छ। नजारा नजारा नजारा। अल्छी लाग्छ। मैले त्यत्रो मेहनत गरेर ल्याएको यो प्लान्टहरूको त कुछ काम नहीं देख रही हूँ मैं। रोप्नु पर्नेछ हौ यो। अब मैले भनेको थिएँ नि गाइस, आज बजार हो भनेर, अनि आज चाहिँ मासु ल्याउँदै हुँदैछ, तर म चाहिँ मासु खाँदिनँ। त्यही भएर चाहिँ मसला हाम्रो यहाँ प्रपरली हाम्रो किचन चाहिँ बनाएको छैन, त्यही भएर चाहिँ डेमाहरूकोमा जाँदैछु म यहाँ मसला पिसेर ल्याउनु। तर मासु ल्याइसक्नु हुन्छ भनेर अलि आउँदै हुनुहुन्छ होला मासु ल्याएर। त्यही भएर चाहिँ जाँदैछु मसला पिस्नु। नेमा लसुन छ यहाँ गाउँघरको चाहिँ लसुन चाहिँ यस्तोतिर यस्तोतिर झुन्डाउनुहुन्छ। कहाँ छ? ए लसुन चाहिँ यहाँ छ, प्याज। यस्तै हो गाउँघरको रमाइलो। अब लागौँ है त। मैले चाहिँ यति तिनवटा मात्रै लिएँ, पुग्छ होला यतिले। तर जिरा लसुन अदुवाहरू हुन्छ, पुग्छ होला। गाइस म चाहिँ अहिले भर्खर केलाउँदै थिएँ। एन्ड यो चाहिँ यो पाहाडको यस्तो हुँदैछ, यो के होला नि यस्तो जहिले यस्तो माथितिर क्या कस्तो ननिस्केको। ए यस्तो यस्तो सानो हुन्छ, यसको डल्लो पोटी चाहिँ यहीँ हुन्छ, यसको यस्तो माथितिर चाहिँ पनि हुन्छ क्या, लसुन नै हुन्छ। अघि मैले यहाँको त निकालिसकेँ। अनि यहाँ भन्छ सी गाइस, यहाँ चाहिँ दुइटा रहेछ, मुनि चाहिँ छैन रहेछ। ओ my God, के हो यहाँ? कसलाई थाहा छ यो कमेन्टमा भनिदिनु होला। बेस्ट टाइम पात छुट्यो। अब चाहिँ हामी यहाँ सामान पोको पाकी बोकेर जाँदैछौँ।
तपाईँलाई खोज्दै आएछ अहिले माइला कान्छा। को माइला? त्यो दुईटा माइला कान्छा।
अन्धकार।
Oh my God guys, दमकको view कस्तो देखाउनु मिल्दैन। अहिले म भरे देखाउँछु। पोको पाको गमला अघि मैले अलपत्र परेको मेरो प्लान्ट्सहरूलाई चाहिँ व्यवस्था गर्ने आइसकेको छ। अहिले यो चाहिँ आन्टीले पञ्चमी पठाइदिनु भएको।
पन्छी पनि नलाई नहोला।
गाइस, यो चाहिँ दमकको भ्यू हो क्या सबै। म चाहिँ यो डेमाहरूको बटुका पुऱ्याउनु जाँदै गरेको, किनभने डेमाहरू मासु खानु हुँदैन नि त, त्यही भएर चाहिँ खान्छ खान्छ भनेर चाहिँ पुऱ्याइदिइहाल्नुपर्छ डेमाहरूलाई। सो गाइस, बाटो चाहिँ यस्तो छ किनभने अन्धकार छ। सो म चाहिँ बटुका पुऱ्याउनु जाँदैछु। किन? ओ my God, view रातिको नजारा चाहिँ यस्तो छ।
हुँदैन।
आज यहाँ डेमा नआउनु भएर जाडो भएर आगो ताप्नु भएको भने
कम्ती जाडो भएन नि अनि।
स्याभेज स्याभेज लुकमा डेमाको।
जाडोले झन् गइयो।
दमक भ्यू यस्तो राम्रो देखिरहेको नि, तर मैले क्याप्चरै गर्नु सकेन। ओ my God, झन् टल्क्यो, यस्तो झन् कालो देखिरहेछ, सबै टल्केको चाहिँ दमक हो क्या। वा, यस्तो राम्रो देखिरहेको छ तर मैले क्याप्चर गर्नु सकिनँ। कस्तो राम्रो मौसम भएको, वा, यस्तो भ्यू हेर्नु त पाउनु त नि। वाउ। सो गाइज, अहिले चाहिँ रात परिसकेको छ। अहिले कति बज्यो? अहिले चाहिँ 8:08 भइसकेको छ। अहिले रात पनि परिसकेको छ। अब चाहिँ अहिले मासुहरू बनाउँदै हुनुहुन्छ, मासुहरू खानुहुन्छ होला। अनि म चाहिँ त्यही मैले अघि मोमो खाएँ, मलाई अब अरू केही खानु मन लागेको छैन। अनि या गाइस, मेरो भिडियोहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा आफ्नो फिडब्याक दिनु होला। कस्तो कस्तो खालको भिडियो ल्याउनु भनेर चाहिँ मलाई प्लिज कमेन्टमा भनिदिनु होला। अझै अलिक रमाइलो खालको पनि भ्लग हजुरहरूलाई ल्याउने प्रयास गर्छु। सो अहिलेको लागि चाहिँ bye guys, keep supporting and keep loving me. So bye guys, आजको भ्लग चाहिँ यति नै थियो। अर्को भ्लगहरू पनि आउँछ होला, सो त्यसको लागि चाहिँ स्टे ट्युन, बाई बाई।